आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। यो जब भ्याकेन्सी चाहिँ 2081 साल 12 महिना 24 गतेका दिन प्रकाशित भएको हो। यदि तपाईले एसएलसी पास गर्नुभएको छ भने पनि यसमा सहिलेसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यस संस्थाले चाहिँ आफ्नो केन्द्रीय कार्यालय र शाखा कार्यालयको लागि यो जब भ्याकेन्सी प्रकाशित गरेको हो। अब तपाई यस संस्थाले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्न इच्छुक हुनुहुन्छ भनेपछि तपाईले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र आफ्नो सम्पर्क नम्बर सहितको व्यक्तिगत विवरण, नागरिकता तथा शैक्षिक योग्यताको प्रमाणित प्रमाणपत्र, अनुभवको प्रमाणपत्र, हालसालै खिचिएको पासपोर्ट साइजको 3 प्रति फोटोसहित हितपूर्वक भरिएको दरखास्तसहित आह्वान गरिन्छ भनेर भनिएको छ। अब कुन कुन पदमा जब भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा कुरा गरौँ। सबैभन्दा पहिलो पद चाहिँ हाम्रो नायब प्रमुख कार्यकारी अधिकृत भन्ने रहेको छ व्यवस्थापकीय श्रेणीको लागि। यसको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले व्यवस्थापन, बैंकिङ, वित्तीय, मौद्रिक, अर्थशास्त्र, वाणिज्यशास्त्र, लेखाशास्त्र, तथ्याङ्कशास्त्र, गणितशास्त्र, व्यापार प्रशासन, जनप्रशासन, कानुन, चार्टर एकाउन्टेन्ट वा सोसरहमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत स्तरमा न्यूनतम 5 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ भनेर भनिएको छ। अर्को पद हाम्रो वरिष्ठ अधिकृत भन्ने रहेको छ। यसको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले स्नातकोत्तर वा सोसरको परीक्षा उत्तीर्ण गरेको वा स्नातक तह उत्तीर्ण गरी समान प्रकृतिको बैंक तथा वित्तीय संस्थाको अधिकृत स्तरमा न्यूनतम 3 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। यस्तै गरी अर्को पद हाम्रो अधिकृत भन्ने रहेको छ। यसको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले स्नातकोत्तर वा सोसरको परीक्षा उत्तीर्ण गरेको वा स्नातक तह उत्तीर्ण गरी समान प्रकृतिको बैंक तथा वित्तीय संस्थाको सहायक अधिकृत श्रेणीमा न्यूनतम 3 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। यस्तै गरी अर्को पद हाम्रो सहायक अधिकृत भन्ने रहेको छ। यसको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले स्नातक वा सोसरको परीक्षा उत्तीर्ण गरेको, लघुवित्त तथा बैंकिङ क्षेत्रमा पाँचौं तहमा 1 वर्षको कार्य अनुभव भएको साथै कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। यस्तै गरी वरिष्ठ सहायकको लागि चाहिँ केही सङ्ख्यामा यहाँ भ्याकेन्सी खुलाइएको छ। यसको लागि चाहिँ तपाईले प्रवीणता प्रमाणपत्र तह अथवा 10+2 वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। लघुवित्त तथा बैंकिङ क्षेत्रमा 1 वर्षको कार्य अनुभव भएको साथै कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। यस्तै गरी सहायक श्रेणीको लागि सहायक पदमा चाहिँ केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले एसईई वा सोसरको परीक्षा उत्तीर्ण भएको, लघुवित्त तथा बैंकिङ क्षेत्रमा 1 वर्षको कार्य अनुभव भएको साथै कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। यस्तै गरी अर्को पद हाम्रो कनिष्ठ सहायक भन्ने रहेको छ। यसको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। एसईई वा सोसरको परीक्षा उत्तीर्ण भएको, लघुवित्त तथा बैंकिङ क्षेत्रमा 1 वर्षको कार्य अनुभव भएको साथै कम्प्युटर सम्बन्धी दक्ष उम्मेदवारलाई चाहिँ कनिष्ठ सहायक पदको लागि प्राथमिकता दिइनेछ भनेर यहाँ भनिएको छ। यस्तै गरी उमेरको कुरा गर्दाखेरि नायब प्रमुख कार्यकारी अधिकृत पदको लागि 21 वर्ष पुरा भई 58 वर्ष ननागेको, अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 48 वर्ष ननागेको, सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको साथै मिथिला लघुवित्त वित्तीय संस्थाको स्थायी सेवामा बहालवाला कर्मचारीलाई चाहिँ उमेरको हद लाग्ने छैन भनेर भनिएको छ। तर विज्ञापन नम्बर 2 बाहेक अन्य विज्ञापनको लागि महिलाको उम्मेदवारको हकमा चाहिँ माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ भनेर भनिएको छ। परीक्षाको किसिममा चाहिँ विज्ञापन नम्बर 2 को लागि अन्तर्वार्ता र प्रस्तुतिकरण हुनेछ भने विज्ञापन नम्बर 3 देखि 8 सम्मको लागि चाहिँ लिखित परीक्षा र मौखिक अन्तर्वार्ता हुनेछ भनिएको छ। सेवाको किसिममा चाहिँ विज्ञापन नम्बर 2 को लागि करार सेवा र विज्ञापन नम्बर 3 देखि 8 सम्मको लागि स्थायी सेवा रहेको छ भनेर भनिएको छ। सेवा शर्त तथा सुविधा भनिएको छ। यो चाहिँ वित्तीय संस्थाको नियमअनुसार हुनेछ भनेर यहाँ भनिएको छ। विज्ञापन नम्बर 2 बाट अन्तर्वार्ता परीक्षामा समावेश भई सफल भएको उम्मेदवारलाई 1 वर्षको लागि करार सेवामा नियुक्ति गरिनेछ भनेर भनिएको छ। साथै विज्ञापन नम्बर 3 देखि विज्ञापन नम्बर 8 सम्मका लिखित र अन्तर्वार्ता परीक्षामा समावेश भई सफल उम्मेदवारहरूलाई चाहिँ सफल भएका उम्मेदवारमध्ये न्यूनतम 2 वर्ष समान प्रकृतिको बैंक तथा वित्तीय संस्थामा अनुभव भएको उम्मेदवारलाई यस वित्तीय संस्थाको कर्मचारी सेवा विनियमावली बमोजिम परीक्षण कालमा नियुक्त गरिनेछ भने अन्य अनुभव नभएका उम्मेदवारलाई चाहिँ 6 महिनाको सेवापूर्व प्रशिक्षणमा राखिनेछ भनेर भनिएको छ। प्रशिक्षण अवधिभर प्रशिक्षण भत्ता बाहेक अन्य कुनै सुविधा उपलब्ध गराइने छैन भनेर भनिएको छ। सेवापूर्व प्रशिक्षणमा सफल भएका उम्मेदवारलाई मात्र यस वित्तीय संस्थाको परीक्षण कालमा नियुक्त गरिन्छ भनेर भनिएको छ। अब यसको लागि दरखास्त बुझाउने ठेगाना लेखिएको छ। दरखास्त फारम चाहिँ तपाईले यस वित्तीय संस्थाको वेबसाइटदेखि डाउनलोड गर्न सक्नुहुनेछ र आफ्नो सम्पूर्ण डकुमेन्ट सहित यहाँ दिएको इमेल आइडीमा तपाईले पठाएर अनलाइन एप्लाई गर्न सक्नुहुनेछ अथवा अफलाइन एप्लाई गर्नु छ भनेपछि अफलाइन एप्लाई गर्नको लागि यस संस्थाको केन्द्रीय कार्यालय मिथिला नगरपालिका वार्ड नम्बर 6 ढल्केबर धनुषामा गएर तपाईले बुझाउन सक्नुहुनेछ। साथै दरखास्त फारम तथा प्रवेश पत्र चाहिँ यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय तथा वेबसाइटबाट डाउनलोड गरेर भर्न सकिनेछ भनेर भनिएको छ। अन्य जानकारी लेखिएको छ। अब तपाईको दस्तुर कति लाग्छ त्यसको कुरा गरौँ। परीक्षा दस्तुर बापत चाहिँ नायब प्रमुख कार्यकारी अधिकृत पदको लागि 1100 रुपियाँ, वरिष्ठ अधिकृत पदको लागि 1000 रुपियाँ, अधिकृत पदको लागि 900 रुपियाँ, सहायक अधिकृत पदको लागि 800 रुपियाँ, वरिष्ठ सहायक पदको लागि 700 रुपियाँ र सहायक पदको लागि 600 रुपियाँ, त्यस्तै गरी कनिष्ठ सहायक पदको लागि 500 मात्र भनिएको छ। यो दस्तुर चाहिँ तपाईले यस संस्थाको नाममा रहेको महालक्ष्मी विकास बैंक लिमिटेड ढल्केबर शाखाको खाता नम्बर यहाँ दिएको छ। यसमा चाहिँ नगद जम्मा गरेको रसिद वा भौचर तपाईले एप्लाई गर्दाखेरि सँगै संलग्न गरेर अथवा अट्याच गरेर पठाउनु पर्ने हुन्छ। यदि तपाईले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि तपाईले समकक्षताको प्रमाणपत्र पनि पेश गर्न पर्ने हुन्छ। तपाईले यस संस्थाको लिखित परीक्षाको पाठ्यक्रम र अन्य जानकारीहरू चाहिँ यस संस्थाको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुनेछ। पाठ्यक्रम डाउनलोड गर्नु चाहिँ म तपाईहरूलाई एकछिनपछि सिकाउनेछु। लिखित परीक्षाको मिति तथा समय सम्बन्धमा चाहिँ तपाईले यस संस्थाको वेबसाइट वा केन्द्रीय कार्यालयबाट जानकारी पाउनुहुनेछ। तपाईले वेबसाइट चेक गर्न सक्नुहुनेछ परीक्षाको मिति र समयको लागि। त्यस्तै गरी छनौट सूची पनि यस संस्थाको वेबसाइटमा 2082 साल 1 महिना 17 गते बुधबारको दिन प्रकाशित गरिनेछ भनेर भनिएको छ। छनौट भएका आवेदकलाई मात्र लिखित परीक्षामा समावेश गराइनेछ भनेर भनिएको छ। अब चाहिँ म तपाईहरुलाई यसको पाठ्यक्रम डाउनलोड गर्न, त्यस्तै गरी दरखास्त फारम डाउनलोड गर्न र अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। अब ब्राउजरलाई ओपन गरिसकेपछि यो सर्च बारमा चाहिँ तपाईले मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर सर्च गर्नुहोला। जस्तो अब मैले यहाँ मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर सर्च गर्न गइरहेको छु। यति सर्च गरिसकेपछि हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब यसलाई चाहिँ मैले यहाँदेखि ओपन गरेँ। ओपन गरिसकेपछि अब हामी मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडको अफिसियल वेबसाइटमा आइसकेका छौँ। अब सबैभन्दा सुरुमा चाहिँ हामीले यहाँदेखि दरखास्त फारम डाउनलोड गर्नुपर्नेछ। दरखास्त फारम डाउनलोड गर्नको लागि तपाईँले सबैभन्दा सुरुमा यहाँ रहेको करियरको अप्सनमा जानुहोला। करियरको अप्सनमा गइसकेपछि अब तपाईँले यहाँ भ्याकेन्सीको नोटिस पनि देख्न सक्नुहुनेछ र तपाईँको सर्टलिस्ट आयो भने पनि यहीँ प्रकाशित हुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ सर्टलिस्ट नोटिस भनेर यहाँ राखिएको छ। यसरी चाहिँ तपाईँको सर्टलिस्ट पनि यहीँ प्रकाशित हुनेछ। त्यस्तै गरी अब तपाईँले जब एप्लिकेसन लेटर चाहिँ यहाँ देख्न सक्नुहुनेछ। तपाईँको जब एप्लिकेसन फर्म चाहिँ यहाँ रहेको छ। यसलाई चाहिँ हामीले यहाँदेखि डाउनलोड गर्न पर्ने हुन्छ। जस मैले यसलाई अर्को ट्याबमा ओपन गरेँ। त्यस्तै गरी सिलेबस पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। तेस्रो लेभलको सिलेबस रहेको छ, चौथो लेभलको सिलेबस रहेको छ, पाँचौँ लेभलको सिलेबस रहेको छ। त्यस्तै गरी यहाँ विभिन्न लेभलको सिलेबस रहेको छ। तपाईँको कुन लेभल हो त्यो लेभल अनुसार चाहिँ तपाईँले यहाँदेखि सिलेबस डाउनलोड पनि यही साइटदेखि गर्न सक्नुहुनेछ। सिलेबस डाउनलोड गर्नको लागि, तपाईँको जब एप्लिकेसन फर्म डाउनलोड गर्नको लागि, त्यस्तै गरी तपाईँको सर्टलिस्टको नोटिस आउने चाहिँ तपाईँले यी सम्पूर्ण कुराहरू करियर सेक्सनमा आएर चेक गर्न सक्नुहुनेछ। अब तपाईँको एप्लिकेसन फर्म चाहिँ यस्तो रहेको छ। तपाईँले यहाँ आफ्नो विज्ञापन नम्बर, यहाँ साल लेख्न पर्ने हुन्छ, आफ्नो नाम थर लेख्नुहोला, कुन पदको लागि र कुन तहको लागि एप्लाई गर्ने हो, आफ्नो दरखास्त साइन चाहिँ यहाँ गर्नुहोला। त्यस्तै गरी यो चाहिँ तपाईँले भर्न पर्दैन, यो चाहिँ कार्यालयले भर्ने हो। यहाँ चाहिँ तपाईँले आफ्नो फोटो टाँस्नुहोला र यहाँ बाहिर र फोटोमा पर्ने गरी सिग्नेचर गर्नुहोला। यस्तै गरी तपाईँले यहाँ सोधिएको सम्पूर्ण डिटेलहरू चाहिँ तपाईँले यहाँदेखि फिलअप गर्नुहोला। तपाईँले आफ्नो शैक्षिक योग्यता सम्बन्धी विवरण, आफ्नो व्यक्तिगत विवरण, त्यस्तै गरी आफ्नो सम्पर्क विवरणहरू, तालिम सम्बन्धी विवरण, अनुभव सम्बन्धी विवरणहरू, त्यस्तै गरी आफूले चिनेका दुईजना रेफरेन्स व्यक्तिको नामहरू, सम्पूर्ण डिटेल चाहिँ यो डाउनलोड गरेर भर्न पर्ने हुन्छ। अब चाहिँ म तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला र आफ्नो जिमेल बक्सलाई ओपन गर्नुहोला। जिमेललाई ओपन गरिसकेपछि अब तपाईँले यहाँ रहेको कम्पोजको अप्सनमा क्लिक गर्नुहोला। कम्पोजको अप्सनमा क्लिक गरिसकेपछि यहाँ टुमा चाहिँ तपाईँले यस संस्थाको इमेल आइडी राख्न पर्ने हुन्छ। जस तपाईँले टुमा चाहिँ vacancymithilabank@gmail.com भनेर राख्नुहोला र यहाँ सब्जेक्टमा चाहिँ कुन पोस्टको लागि एप्लाई गर्ने हो त्यो पोस्टको बारेमा लेख्नुहोला। मैले यहाँ application for the post of training assistant भनेर राखेँ। त्यसपछि तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्टहरू, त्यस्तै गरी तपाईँले आफूले भरेको दरखास्त फारम पनि यहीँ अट्याच गर्न पर्ने हुन्छ। दरखास्त फारम भरेर स्क्यान गरेर राख्नुहोला र यहीँ आफ्नो सम्पूर्ण डकुमेन्ट सहित तपाईँले अट्याच गर्न सक्नुहुनेछ। जस्ट इक्जाम्पलको लागि चाहिँ मैले यहाँ केही डकुमेन्टहरू अट्याच गरिदिरहेको छु। तपाईँले यहाँदेखि डकुमेन्ट देख्न सक्नुहुनेछ। मैले इक्जाम्पलको लागि चाहिँ केही डकुमेन्टहरू यहाँ अट्याच गरिरहेको छु। जस्ट मैले यो डकुमेन्ट चाहिँ यहाँ अट्याच गरिदिएँ। तपाईँले पनि आफ्नो सम्पूर्ण डकुमेन्टहरू, तपाईँसँग सूचनामा जे जे डकुमेन्ट मागिएको छ सम्पूर्ण डकुमेन्टहरू चाहिँ यहाँ अट्याच गर्नुहोला। त्यसपछि सेन्डमा क्लिक गरेर तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। अब हाम्रो मेसेज सेन्ड भइसकेको छ। त यसरी तपाईँले सहिलैसँग मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँलाई अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आइपऱ्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान गर्नेछौँ।